Welcome back, नमस्ते एभ्रिवान। फेरि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज म इलाम बजार आइसकेको छु अलरेडी र आज चाहिँ म के को लागि इलाम बजारमा छु भन्दाखेरि सिमुङडेरा दार्जिलिङबाट मेरो साथीहरू आउनुभएको छ। उहाँलाई स्वागत गर्नको लागि म इलाम बजारको रेड रोज रेस्टुरेन्टमा अलरेडी आइसकेको छु र मेरो साथीहरू पनि आइसक्नु भएको छ। उहाँहरूलाई मैले स्वागत गरिसकेको छु र उहाँहरू सँगसँगै अब माईपोखरी सन्दकपुर गाउँपालिकाको माईपोखरीसम्मको यात्रा रहनेछ। भोलिसम्मको यात्रा के कस्तो रहनेछ तपाईँहरू पक्कै पनि हेरेर इन्जोय गर्नुहोला।
हाम्रो लुङ्गाहरू चाहिँ ठ्याक्कै सिमुङ डेराबाट आइसक्नु भएको छ। बिहानै इलाममा स्वागत गरिसकेको अवस्था छ उहाँहरूलाई। र इलाममा आशिष लुङ्गालाई इलाममा स्वागत छ।
हेलो सेवारो एकदम।
कस्तो लागिरहेछ तपाईँलाई भन्नुहोस्? पहिलोचोटि इलाम बजार, मतलब इलाम बजार यो ताप्लेजुङ जाँदा चाहिँ टेकिरहेको बाटो हो होइन?
हजुर
भर्खर चाहिँ मतलब इलाम भनेर चाहिँ ठ्याक्कै चाहिँ आउनु भएको थिएन होइन?
अब हिँड्नु चाहिँ हिँडेको यो बाटो पहिला 2023 भनौँ न, 22-23मा, तर यो बाटोको तर यहाँ निस्केको चाहिँ थिएन।
ए मजा अलिक
एकदम मजा लागिरहेको छ, झन् अब मजा आइरहेको छ। फेरि त्यहीमा झन् अब हाम्रो तपाईँसँग भेटेँ लुङ्गासँग, एकदम झन् मजा, झन् माथि मजा आइरहेको छ एकदम एकदम।
ए म ल अझै मजा गर्नुपर्छ ल हामी। ओके। आहा, यसको त फ्ल्याक्स
हाम्रो
के भइरहेछ यहाँ?
यहाँ हाम्रो खै
के हुँदैछ? के को मिटिङ हो यो?
भाउजूहरू खोज्ने यहाँनिर मिटिङ हुँदैछ।
भाउजूहरू खोज्ने मिटिङ
भाउजूहरू खोज्ने मिटिङ हुँदैछ।
हो? उहाँलाई
दिवा भाउजूहरू खोज्ने मिटिङ हुँदैछ भन्दा
खोज्नुपर्छ, खोज्नुपर्छ। इलामको चिया आउँदै हुनुहुन्छ हाम्रो साथीहरू। अझै कतिजना छुट्नुभयो पछाडि?
हामी छुट्नु बिस्तारै बिस्तारै छुट्दैछौँ।
ए आउँदै हुनुहुन्छ। ल जाउँ अब। ल चिया टिप्ने कामहरू हुँदैछ धमाधम है। यहाँ चाहिँ मेसिन, एक खालको हाते मेसिनै भनौँ यसलाई, ठ्याक्कै टिप्ने काम नयाँ प्रविधिमा होइन टिप्नु हुँदैछ। ल हामी अहिले लगभग इलामको चिया बगानमा आइसकेका छौँ। हाम्रो गेस्टहरू हुनुहुन्छ। हाम्रो आशिष पो पर हरायो त है उतै। नेपालकै सबैभन्दा पुरानो चिया कारखाना इलाममा रहेको छ। यो चाहिँ इलामको चिया बगान नजिकै। यो चाहिँ 1920तिर, विक्रम सम्वत 1920तिर स्थापना भएको चिया बगानको चिया कारखाना हो इलामको। अहिले चाहिँ हाम्रो यो जुन फिरफिरे डाँडा अथवा झन्डी डाँडा अथवा लप डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। र यहाँ चाहिँ एउटा हातको प्रतिमा छ र त्यो हातमा पनि फोटो सेसन गरौँ भनेर हामी साथीहरू दार्जिलिङबाट आउनु भएको टोलीहरूलाई लिएर म आइरहेको छु। उहाँहरूको उपस्थिति छ। आज घाम लागेको छ इलाममा, अत्यन्तै सुन्दर दृश्य इलामको। यसलाई चाहिँ लप डाँडा पनि भन्छ है खासमा, लप डाँडा पनि भन्थ्यो आशिष। यहाँ चाहिँ लप पर्छ है फेरि यहाँ आएपछि।
लकडाउन है होइन, सिङ्गल सिङ्गल तपाईँको खुट्टा खुट्टी बसेर
आशिषको फोटोग्राफी राम्रो रहेछ नि त।
यता हेरेको
आशिषको फोटोग्राफी राम्रो लाग्यो मलाई।
दुईवटा मात्रै
लप डाँडामा एकदम लप पर्ला। माईपोखरी जाने तयारी गर्दैछन् हाम्रो साथीहरू। गाडी प्याकिङ भइसक्यो, सामानहरू। बसौँ बसौँ बसौँ, grouping photo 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 please. बसौँ सबैजना बसौँ, अनि म खिच्छु अनि बहिनीलाई फेरि खिच्नु लाउँछु। भाइ आउनु त लु। अहिले चाँपगैरीमा हाम्रो ग्रुपिङ फोटोको कार्यक्रम हुँदैछ एकदमसँगले। अहिले चाहिँ हामी फाइनल्ली हाम्रो ब्रदरहरूसँग, हामी साथीहरूसँग चाहिँ ठ्याक्क माईपोखरी आइसकेका छौँ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु माईपोखरीमा।
हाम्रो सिमुङ डेरा दार्जिलिङबाट हाम्रो गेस्टहरू, हाम्रो अतिथिहरू आउनु भएको छ। अनि उहाँहरूलाई चाहिँ यो एकदमै एकदम चर्चित भाइरल माईपोखरीमा स्वागत छ। भाइरल कहाँ हो त्यो? भाइरल ठाउँमा हामी माईपोखरी, यो हाम्रो।
सबैजना हेरौँ न, सबैजना हेरौँ न।
ल हेरौँ हेरौँ।
निरज यता, राजेन यता, सबैजना इस्टु कार्की जस्तो हामी हुन सबैजना भयौँ। रेडी? अनि म आदि उता रेडी।
आम्मामा।
को पो छैन यहाँ?
यहीँ हो नि।
सबै छैन।
ल अहिले चाहिँ हामी फाइनल्ली पानी पनि छिट्याउँदैछ, फाइनल्ली माईपोखरीमा आइसकेका छौँ। यो नयाँ भर्खरै आर्ट्स गरिएको छ। यसमा यहाँको विशेष गरी माईपोखरीमा पाइने जीवजन्तु लगायतका वनस्पतिहरूलाई पनि समेटेर बनाइएको छ। रेड पान्डा अत्यन्तै सुन्दर बनाइएको छ, लालीगुराँस पनि दामी छ, डिट्टु बनेको छ है। अनि यस्तै गरी यहाँ चराचुरुङ्गीहरू, अनि यहाँ ठकठके पनि देख्दै थिएँ मैले, ठकठके पनि देखिन्छ। अनि यो चाहिँ माईपोखरी हो। यहाँ चाहिँ अब एजेलियाको फुलहरूलाई हामी देख्न सक्छौँ। यहाँ पनि भाइरल फुल हो खासमा चाहिँ यो इलामको। अहिले गुफा पातलमा त्यति धेरै उयो छ। अनि हाम्रो साथीहरू चाहिँ एकदम गाडी बिसाएर हामी अहिले अगाडि बढिरहेछौँ। परतिर गएर साथीहरू छिरिसकेको अवस्था छ। के छ त अवस्था त्यहाँको भनेर म एकचोटि बुझ्न चाहन्छु। के पाइलाग्यो माईपोखरीमा अहिले एकदम हाम्रो जुस खाने कार्यक्रम भइरहेछ।
भरे हेर्नुको लागि मात्रै हाल्ने होइन हौ, भरे हेर्नुको लागि मात्रै हो।
यो जुसको टेस्ट चाहिँ कस्तो रहेछ सर हाम्रो? यो चाहिँ गुराँसको हल्का रस मिसाइएको कोदोको के भन्छ रक्सीमा
काकालाई कस्तो लागिरहेको छ? काका नरिसाउनु न, भरे हेर्नुको लागि मात्रै दामी। राजन कस्तो लागिरहेको छ? एकदम होइन, यस्तो गुराँसको त हाम्रोतिर पनि पाउँछ नि त।
गुराँसको फ्लेभर।
डबल
माईपोखरीको चाहिँ लोकल हो, यादगार चिजहरू हो। ओ दामी दामी ल
बाजेलाई चाहिँ कस्तो लाग्यो गुराँसको? अन्त उतातिर पनि पाउँछ तर खानु हुँदैन तपाईँले।
गुराँस। तपाईँहरूको रेड बुल क्षेत्रमा हामी। अनि यो हाम्रो मनाङपारीको यो मुस्ताङ रहेछ यहाँ।
मुस्ताङमा पनि छ साथीहरू हो।
ठिक छ गोर्खाहरू। ल माईपोखरीको, अब माईपोखरीको यहाँ अब फेरि स्थानीय यहाँको यो खालकोमा तोङ्बा खानु पनि दामी नै हुन्छ होला है। घिउ रहेछ।
रेड बुल है यता। अनि हाम्रो यता मुस्ताङमा है, मुस्ताङ।
यता आशिषको भिडियो पनि भइरहेछ। पानी परेको छ तर हामी अहिले भर्खरै ठ्याक्कै आइसकेको छौँ हाम्रो साथीहरूलाई लिएर माईपोखरी देउराली सामुदायिक होमस्टे सन्तोष राई अथवा बिना राईको घरमा हामी आइसकेका छौँ र उहाँको अतिथि सत्कारको कार्यक्रम सुरु हुँदैछ। र यहाँ सारङ्गी पुरानो बाजा पनि देख्न सकिन्छ। यहाँ एकदम साथीहरू एकदम आएर अब एकछिन थकाइ मार्ने कार्यक्रम हुँदैछ।
अब तपाईँहरूसँग भेटघाट गर्नु अब हामीले सोचेको पनि थिएन, यो त अब सपनामा पनि थिएन। म चाहिँ कोही बेला कहाँ जाँदा चाहिँ यो सपनामा देख्छु जस्तो लाग्थ्यो। आज चाहिँ म जति जाउँ ठाउँहरू ठिमाउँदा कि, तर सपनामा नदेखेको ठाउँहरू आउनु पाएँ, खुसी लागेन। अन्त हामीलाई अब यो त अब नेपालकै हो होइन, तर पनि तपाईँलाई अब सम्मान जस्तै गरिरहेको छौँ हामी है। र तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, हामी आउनु पायौँ तपाईँको घरमा है। अब घरै भनौँ न ल, के कस्तो हुन्छ हाम्रो यो के भन्छ अब यसलाई, अघि बाटो आउँदा के भनेको हो होइन हौ, यो
ए यसलाई सगुन
सगुनलाई चाहिँ स्वीकार दिनु होला है। हाम्रो यता किचन डिपार्टमेन्टलाई पनि है स्वीकार।
उनीहरूलाई हामीले एकछिन है माईपोखरी देउराली सामुदायिक होमस्टेमा आइसकेका छौँ र विशेष गरेर स्वागत गर्नको लागि बिना राई हुनुहुन्छ। अनि परिचय दिनुहोस् न भन्ने टाइपको।
हजुर नमस्कार है, यता पनि नमस्कार तपाईँलाई पनि है। म चाहिँ विशाल सौदेन सुब्बा है, सुब्बा विशाल सौदेन। अन्त म चाहिँ हामी चाहिँ दार्जिलिङबाट आएको। हजुर, यसो कतै भन्दै हजुर।
हुन्छ, हस्, thank you. त्यस्तै गरेर हाम्रो भाइ हुनुहुन्छ अत्यन्तै ह्यान्डसम
म चाहिँ दिवाकर सवादे नै हो।
दिवाकर सौदेन।
साउदेन।
हजुर,
हजुर, सुब्बै हो हामी सबै।
हामी सुब्बा नै हो।
प्रायः सुब्बा हुनुहुन्छ प्रायः यहाँ।
तपाईँको चाहिँ के भन्नु, यो होमस्टेको नाम चाहिँ कि अलिक जान्न पाएँ।
यो माईपोखरी देउराली सामुदायिक होमस्टे।
सामुदायिक होमस्टे हो।
ए
मेरो नाम चाहिँ बिना राई हो।
हजुर, बिना राई, बिना राई।
धन्यवाद, एकदमै खुसी लाग्यो यहाँ आइपुगेर है। Thank you.
धन्यवाद।
र हुन्छ सरको पनि
हजुर, म चाहिँ सुदीप सावदे नै हो, म पनि हो, हामी सबै दाजुभाइ हो, सावदे सुब्बा है।
हजुर हजुर, ए
अन्त हामी पनि त्यही उता दार्जिलिङबाटै हो हामी पनि सबै होइन।
हजुर
तपाईँकोमा अब यहाँनिर होमस्टेमा आउँदा हामीलाई साह्रै अब तपाईँ अब हजुर
हजुर, धन्यवाद।
आनन्द।
रमाइलो लाग्यो है।
हजुर,
तपाईँलाई यस्तो मजाले ट्रिट गर्नुभयो है, त्यसमा तपाईँलाई धन्यवाद छ।
धन्यवाद thank you.
त्यसै गरी हाम्रो दाजु हुनुहुन्छ
हामी त अब एउटै भनौँ न।
सेवारो सेवानी, म सेरेङ टिपी, अब सिमुङ डेरा दार्जिलिङै हो।
सेवा। हजुर
सिमुङ डेराबाट हुनुहुन्छ।
हामी सिमुङ डेरा हामी एउटै हो।
सबैजना।
र अब तपाईँको यो होमस्टेमा आउँदा साह्रै खुसी लाग्यो।
हजुर हजुर, धन्यवाद,
तपाईँको यो अतिथि सत्कार चाहिँ हामीलाई एकदमै दामी लाग्यो। यो नै हाम्रो ठुलो कुरो। यो हामी तपाईँहरूको यो अब तपाईँहरूको यो होमस्टेको लागि हामी भोलिको दिनमा पर गएर अलिकति हामी प्रचार प्रसार गर्ने।
thank you दाइ। हजुर हजुर,
हजुर
हस्, धन्यवाद, thank you दाइ।
एउटै हामी है। अब यता मेरो जेठा पाको मेरो सन्तान, म निरज चौहान छिरिङ, हामी एउटै सन्तान हो।
हजुर हजुर,
हजुरकोमा आएर साह्रै खुसी लाग्यो है।
हस्, धन्यवाद।
हुन्छ
र मेरो नाउँ चाहिँ अब राजेन चमन छेरिङ। यहाँ हजुरको होमस्टेमा आएर हामीलाई धेरै खुसी लाग्यो, किनकि अब सेममा अब हामीहरू यस्तै अब वातावरणमा पनि अब तपाईँलाई अब होमस्टे अब गर्नुभएको छ।
हजुर,
दिनुभयो होइन हामीलाई अब एकदम।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्,
हुन्छ, यता भाइको पनि लिउँ।
जस्तै मेरो नाम चाहिँ शरण चारखोले चिलिक छ। म चाहिँ अलिकति है, तर अब यो एउटै गाउँले हो, दाजुभाइहरू सबै यता अङ्कल काकाहरू सबै हुनुहुन्छ, एउटै गाउँले हो, सुब्बै हो।
दाजुभाइ हामी एउटै हो भित्रको। सुब्बै मात्रै छौँ।
अब अरू त के भन्नु भन्दाखेरि धेरै लामो यात्रामा आइपुग्यो यहाँसम्म है, धेरै खुसी लाग्यो तपाईँहरूको अब यो ठाउँमा नयाँ नौलो ठाउँ घुम्नु पाउँदा, तपाईँहरूको यसो होमस्टेमा आएर बस्दा,
हजुर
भाइ
यसको लागि अब के भन्नु, अब धेरै खुसी लाग्यो सबैलाई।
हजुर, धन्यवाद, thank you.
धन्यवाद छ।
धन्यवाद।
हाम्रो विशेष गरेर आशिष लिम्बू, आशिष लिबाङ, उहाँ चाहिँ अब गीत सङ्गीतको क्षेत्रमा पनि हाम्रो भेटघाट भनेको त्यसरी नै भएको हो।
सबैले भनिरहनु लिबाङ।
उहाँको पनि अब अलिकति यो सन्दकपुर अथवा यो देउराली माईपोखरी आउने एक खालको उहाँले चाहना गर्नुभयो अनि उहाँहरूसँग यसरी भेटाउने एउटा जुन खालको भूमिका निभाउनु भएको छ, धन्यवाद र स्वागत भन्न चाहन्छौँ। र तपाईँको तर्फबाट केही भन्नु छ आशिष?
मेरो तर्फबाट के भन्नु छैन, अब सबैले भनिहाल्नु भयो। मेरो नाम चाहिँ आशिष लिबाङ, दार्जिलिङबाट, सिम्बुङ डेरा मनाउ गाउँबाट।
हजुर हो, हस्, ल ल
त्यति मात्रै भन्नु छ है।
म चाहिँ सेवा।
सेवारो, उहाँलाई पनि स्वागत छ। अब तपाईँको पनि परिचय दिनु पर्यो टाइपको।
मेरो नाम चाहिँ सञ्जय लिम्बू।
हजुर
विशेष अब हामी दार्जिलिङबाट है, यहाँ विशेष हाम्रो यहाँ लुङ्गाको थ्रु होइन, हामी अब तपाईँहरूको एउटा होमस्टेमा आएको छौँ है। विशेष अब तपाईँहरूको यो न्यानो स्वागतको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो है।
Thank you.
फेरि फेरि अब हामी समय मिल्यो भने फेरि आउँछौँ है।
हस् हस्,
ल
एकदमै खुसी लाग्यो, अब गर्दै जाउँ।
हुन्छ दाइ,
हस् हुन्छ
फेरि फेरि पनि आउनुपर्छ नि दाइ।
हजुर हजुर।
ल, योहरू पनि अलिक देखाउनु पऱ्यो नि त कोपा होइन?
पऱ्यो नि त, पऱ्यो नि त।
कति लाग्छ कोपा त?
अब यो गीत चाहिँ अलिक दुख्ने। लुङमा बोयाङ्गे हाले निसु अङ्बे इछिङमा चारी लुङमा तुक्लो इछिङमा चारी लुङमा तुक्लो ए जिनु ए ए जिनु बे लुङमा बोयाङ्गे हाले निसुअङ्बे। Again, thank you so much.
दार्जिलिङबाट चाहिँ अब जुन अब एउटा हामीले सोचेर आएको थियौँ होइन, अब यहाँ हाम्रो विशेष लुङमाको एउटा हाम्रो आशिष भतिज अनि यहाँ लुङमाको जुन एउटा म्यानेजमेन्टमा र हामीले अब जुन हिसाबले सोचेको थियौँ त्योभन्दा अझै बेटर हामीले यहाँ आएर पायौँ है। त्यसको लागि अब विशेष हाम्रो यहाँ जुन यो होमस्टे तपाईँहरू हुनुहुन्छ होइन, एउटा मालिक अब भनौँ न, अनि तपाईँहरूको जुन एउटा न्यानो स्वागत अनि जुन एउटा पारिवारिक एउटा माहौल जुन हामीले पायौँ त्यसको लागि चाहिँ अब हामी एकदमै हामीलाई चाहिँ खुसी अब लागेको छ होइन। अब फर्केर जानु त मन छैन, तर पनि अब सबैको आफ्नो आफ्नो एउटा होइन अब छ, त्यो अब भनेर अब यहाँ छैन है। त्यसले गर्दाखेरि तपाईँहरूको जुन एउटा माया होइन, जुन एउटा यो एउटा सञ्चालन गर्ने अब जुन एउटा तरिका भनौँ न, किन होमस्टे भनेपछि एउटा पारिवारिक एउटा वातावरण चाहिँ हुनैपर्छ, त्यो वातावरण हामीले पायौँ है। र यसको लागि अब तपाईँहरूप्रति हामी धेरै आभारी छौँ, तपाईँहरूप्रति धेरै अब हाम्रो तर्फबाट हामी सबैको तर्फबाट हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ है। र फेरि समय सालमा अब एउटा समय मिले भने हामी अवश्य अरू जग्गा घुम्ने बस्नु चाहिँ हामी यहीँ आउने एउटा तपाईँहरूलाई नै एउटा के भन्नु बाचा जस्तो गर्छौँ है। र खुसी लाग्यो तपाईँहरूको जुन एउटा पारिवारिक एउटा व्यवहार होइन, त्यो सबै हामीलाई खुसी लाग्यो। सबै कुरा हामीले सोचेभन्दा अझै बेटर भयो, राम्रो भयो। त्यसको लागि त यहाँहरू सबैलाई धन्यवाद है। यहाँ अब तपाईँहरू जुन होमस्टे पक्ष अनि हाम्रो विशेष हाम्रो यहाँ लुङ्गालाई धेरै धेरै धन्यवाद है। र हुन्छ, यति नै तपाईँहरू।
स्प्राइट खानु गयो हुनुहुन्न?
होइन नानीलाई खाओस् भनेर।
फेरि भेटौँला, दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। मरे बाँचे दैवले साँचे फेरि भेटौँला।
लुकामारी खै त हो आशिष, लुकामारी।
देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै
दामी दामी दामी। देउरालीको चाहिँ खतरा हो यो, पपुलर बनायो यार आशिषले, तिमी आशिषले पपुलर बनायो यार देउरालीको।
सिङ्गर र सिङ्गरले भेट्यो।
राइटर र सिङ्गरले भेटेको बेला।
दार्जिलिङबाट पाल्नुहुने साथीहरूसँग हामी एकदमै छोटो मिठो रमाइलो पलहरू समेटेर उहाँहरू फर्किँदै हुनुहुन्छ। उहाँहरू माईपोखरीबाट हामी इलाम सदरमुकाम इलाम बजारसम्म पुर्याउन जाँदैछौँ। इलामबाट उहाँहरूको पशुपति नगरसम्मको गाडी छ, त्यस पछाडि उहाँहरू दार्जिलिङ फर्किँदै हुनुहुन्छ। र यो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। एभ्रीवान लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।